कास्की प्रहरीले 103 वटा च्याङ्रा चोरी गरेको आरोपमा एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रूपन्देहीको शुद्धोधन गाउँपालिका वडा नम्बर 4 का 50 वर्षीय मोहम्मद फकिर छन्। फकिर पोखरा महानगरपालिका वडा नम्बर 7 मा बसोबास गर्दै आएका थिए। उनीसहित 3 जनाले मुस्ताङबाट ल्याएका च्याङ्रालाई साहु सुतेको समयमा अर्को गाडीमा हालेर चितवन पुर्याएको खुलेको कास्की प्रहरीले जनाएको छ। प्रहरीका अनुसार गत असोज 1 गते फकिर साथीसहित मुस्ताङ पुग्छन्। उनी मुस्ताङको बारागुङ मुक्ति क्षेत्र 4 का ताक्ला गुरुङको गोठमा पुग्छन्। च्याङ्रा खरिद गर्न आएको भनेर कुरा सुरु गर्छन्। मोल मोलाएपछि 42 लाख रुपैयाँमा 103 वटा च्याङ्रा खरिद गर्ने सहमति पनि हुन्छ। तर फकिर र उनका साथीहरूसँग पैसा हुँदैन। उनीहरूले च्याङ्रा धनी गुरुङलाई पोखरा पुगेपछि रकम दिने बताउँछन्। मुस्ताङबाट आउने च्याङ्राहरू पोखरा 25बाट प्रायजसो पैदल नै हिँडाएर लैजाने गरिन्छ। पोखरा पुगेर रकम लिने भएपछि गुरुङ पनि सहमत हुन्छन् र ट्रकमा ल्याइएका च्याङ्रासहित पोखरा आउँछन्। पोखरा आएका उनी ड्याम साइटमा रात बिताउँछन्। भोलिपल्ट उनले रकम पाउनु पर्ने हो, तर च्याङ्राहरू रातारात हराउँछन्। उनी सुतेको बेलामा रकम दिने भनेकाहरू नै च्याङ्रालाई अर्को गाडीमा हालेर रातारात चितवन पुर्याउँछन्। भोलिपल्ट गुरुङले च्याङ्रा हराएको जाहेरी दिएपछि नै खोज तलासको क्रममा चितवन पुर्याएको खुलासा हुन्छ। 103वटा च्याङ्रा हराए पनि प्रहरीले खोज तलासको क्रममा जम्मा 50वटा मात्रै फेला पारेर गुरुङलाई बुझाएको छ। बाँकी च्याङ्राहरू बिक्री वितरण भइसकेको कास्की प्रहरी प्रवक्ता बसन्त शर्माले जानकारी दिनुभयो। सोही चोरी प्रकरणमा पक्राउ परेका फकिरलाई ठगी, आपराधिक विश्वासघात तथा आपराधिक लाभ मुद्दामा 6 दिन म्याद थप गरेर प्रहरीले अनुसन्धान गरिरहेको छ। बाँकी अभियुक्त फरार छन्। पक्राउ परेका फकिरले नै च्याङ्रालाई चितवन लगेर बिक्री गरेको प्रारम्भिक बयान दिएका छन्।